नेकपा माओवादीको नेतृत्वमा सञ्चालन भएको 10 वर्ष जनयुद्ध, जसलाई विस्तृत शान्ति सम्झौता र संविधानले सशस्त्र सङ्घर्षको रूपमा परिभाषित गरेको छ, लगायत ऐतिहासिक जनआन्दोलन लगायतका अन्य आन्दोलनहरूको परिणाम आज हामी यो सङ्घीय संसदमा उपस्थित भएका छौँ। यो संसदमा तिनै आन्दोलनहरूको योगदानलाई अवमूल्यन गर्ने गरी, अपमानित गर्ने गरी बहस हुनु यो निकै दुःखद छ। यसकारण सत्तारूढ दलका माननीय ज्यूबाट व्यक्त भएका विचारहरू 10 वर्षको माओवादीको नेतृत्वको जनयुद्ध सशस्त्र सङ्घर्षलाई अपमानित गर्ने गरेर अपमानजनक ढङ्गले व्यक्त भएका विचारहरूप्रति हाम्रो दलको तर्फबाट असहमति रहेको कुरा, आपत्ति रहेको कुरा र विरोध रहेको कुरा म यहाँ दर्ज गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, एकजना इतिहासकारले भनेका छन्, इतिहास शिक्षक होइन वार्डन हो। इतिहासले आफैले कसैलाई सिकाउँदैन, सिक्न नचाहनेहरूलाई दण्डित गर्छ। यसर्थ इतिहासलाई ब्लेमिङ नगरौँ, इतिहासबाट सिक्ने कोसिस गरौँ। म सबैसँग आग्रह गर्न चाहन्छु। सभामुख महोदय, आफ्नो उद्देश्य, त्यसमा भएको जनसहभागिता र त्यसबाट प्राप्त भएको परिणामको दृष्टिले हेर्दा नेपालको इतिहासमा नेपाल एकीकरण पछिको सबैभन्दा सशक्त, सबैभन्दा प्रभावकारी र एउटा महत्त्वपूर्ण परिघटनाको रूपमा नेकपा माओवादीको नेतृत्वमा सञ्चालित जनयुद्ध रहन गयो। सभामुख महोदय, जहाँ सहर बजारका बुद्धिजीवीहरूदेखि लिएर गाउँका कुना कन्दरामा बस्ने गरिब किसान मजदुरहरू, दलित महिला, आदिवासी जनजाति र सीमान्तकृत समुदायहरू समेतको सक्रिय सहभागिता रहेको थियो। यो व्यापक सहभागिता सहित यसले जुन उद्देश्य बोकेको थियो, सबै खालका जातीय, वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, सांस्कृतिक, धार्मिक विभेदहरूको अन्त गर्नको लागि केन्द्रीकृत र एकात्मक राज्यको व्यवस्थाको अन्त र समावेशी, लोकतान्त्रिक र अग्रगामी राज्यको पुनर्संरचना गर्ने उद्देश्य यसले बोकेको थियो। तिनै आन्दोलनहरूको बलमा 10 वर्ष जनयुद्धको जगमा खडा भएको ऐतिहासिक जनआन्दोलन लगायतका विभिन्न आन्दोलनहरूको परिणाम आज हामी यो संसद सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म मुलुक आइपुगेको छ। सभामुख महोदय, नेकपा माओवादीको नेतृत्वमा भएको जनयुद्धलाई विस्तृत शान्ति सम्झौताले नेपालको संविधानले सशस्त्र सङ्घर्षको रूपमा परिभाषित। अझ संविधान सभा दर्पण जो व्यवस्थापिका संसद सचिवालयले प्रकाशन गरेको छ, संविधान सभा दर्पणमा माओवादी जनयुद्ध लगायतलाई सशस्त्र सङ्घर्षको रूपमा व्याख्या गरिएको छ र त्यसको व्याख्यात्मक टिप्पणी त्यहाँ रहेको पनि छ। यी सबै तथ्यहरूलाई नजरअन्दाज गर्दा सरकारको नेतृत्व गरेका दलको माननीयबाट सशस्त्र सङ्घर्षको मूल्य, ओज, विस्तृत शान्ति सम्झौता र संविधानको भावनालाई लाञ्छित र अपमानित गर्ने गरी 10 वर्षको सशस्त्र सङ्घर्ष र जनयुद्धलाई माओवादी हिंसाको रूपमा चित्रण गर्ने कोसिसहरू भए, जुन राजनीतिक मूल्य, नैतिकता र संवैधानिक निष्ठाको दृष्टिले अनुपयुक्त रहेको हाम्रो ठहर छ। हामी स्पष्ट छौँ, हिंसा शब्दको निरपेक्ष अर्थ हुँदैन, तर सदनमा माननीयज्यूबाट व्यक्त भाव, स्पिरिट र सन्दर्भ जुन सन्दर्भमा प्रयोग गरिएको छ त्यसले जनताको बलिदानीपूर्ण सङ्घर्षको इतिहासलाई अपमानित र लाञ्छित त गरेको छ नै, साथै विस्तृत शान्ति सम्झौताको मर्म र अन्तर्वस्तु संविधानको अक्षर र स्पिरिटको विपरीत समेत रहेको छ। त्यति मात्र होइन सभामुख महोदय, संविधान सभा नियमावलीको नियम 21 को प्रतिकूल पनि देखिन्छ। यहाँ प्रश्न केवल शब्दको होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रक्रिया र अन्तर्वस्तुलाई तोडमरोड गर्ने प्रवृत्तिको हो। सत्तारूढ दलबाट शान्ति प्रक्रिया र संविधानको भावना विपरीतका यस प्रकारका अभिव्यक्तिहरू आउने, कहिले समानुपातिक र समावेशी मूल्य समाप्त गर्ने गरी संविधान संशोधनका प्रसङ्गहरू बाहिर सार्वजनिक हुने, कहिले संवैधानिक अङ्गमा सङ्ख्याको जोड घटाउको लागि हुने गतिविधिहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र विकासको लागि शोभनीय देखिँदैन। यसलाई परम्परागत लोकतन्त्रमा फर्काउने प्रयासको रूपमा मानिसले बुझिरहेका छन्। यो किमार्थ स्वीकार्य हुन सक्दैन। जनतालाई थप अधिकार सम्पन्न हुने गरी बनाउन हुने संविधान संशोधनमा हाम्रो सदैव साथ रहन्छ भन्ने कुरा हाम्रो दलले स्पष्ट गर्दै आएको। तर जनअधिकार कटौती गर्ने, जनताको भूमिकालाई अपमानित गर्ने कोसिसको हामी विरोध गर्दछौँ र हामी प्रतिवाद सदैव। यद्यपि हिंसा शब्दको सन्दर्भमा सम्माननीय सभामुखजीले असंसदीय नभएको रुलिङ गरिसक्नुभयो। संसदीय वा असंसदीय भन्ने यस विषयबारे त नियमावलीको दफा 21 बमोजिम असंसदीय शब्द र अपमानजनक शब्दको प्रयोग गर्न नपाइने जुन व्यवस्था छ, नियमावलीमा भएको अपमानजनक शब्द र असंसदीय शब्दलाई दुई फरक अर्थमा व्यवस्था गरिएको छ। सभामुख महोदय, सत्तारूढ दलको एकजना मान्यज्यूले सभामुख महोदयको रुलिङलाई समेत ललकार्नु, हाम्रो विचारमाथि छानबिन गर्ने को भनेर चुनौती दिनुभयो, यसमा पनि हाम्रो थप। सभामुखज्यू सदनको नेता भएको कारण निर्विवाद र निष्पक्ष भूमिकाको मात्र हामी अपेक्षा राख्छौँ। मान्यज्यूहरूले प्रयोग गर्नुभएका हिंसा शब्दलाई असंसदीय शब्दको रूपमा नभएर जनताको त्याग र बलिदानलाई अपमानित गर्ने अपमानजनक शब्दको रूपमा हामीले लिए। यसलाई केवल शब्दको रूपमा मात्र नभएर नेपाली जनक्रान्तिको समग्र प्रक्रिया र अन्तर्वस्तुलाई तोडमरोड गर्ने प्रयासका रूपमा हामीले लिएका छौँ। यो भनाइ माननीयज्यूहरूको व्यक्तिगत विचार हो वा दलको विचार हो वा सरकारको बुझाइ हो, हाम्रो दलले स्पष्टताको माग गर्दछ र यसलाई सच्याउन समेत आग्रह गर्दछ। हुँदाहुँदै अब यो पनि सुनियो, 10 वर्ष माओवादी हिंसा नभएको भए 2065 सालमै लोड सेडिङ मुक्त अन्त्य भइसकेको हुन्थ्यो। मैले सुन्न गल्ती गरेँ कि भनेर दोहोऱ्याएर रेकर्ड सुने, कुरा त्यही रहेछ। हो, अरुण जलविद्युत आयोजना यथासमयमै बन्न पाएको भए लोड सेडिङ अन्त हुन सक्छ। लोड सेडिङ मात्र होइन, आर्थिक सामाजिक रूपान्तरणको एक दुई पाइला अगाडि पनि बढिएको हुन्छ। तर सभामुख महोदय, अरुण जलविद्युत आयोजना नबनेको जनयुद्धको कारणले हो र किन दिनलाई रात बनाउनु? नेपाली जनतालाई राम्रोसँग थाहा छ माओवादीको नेतृत्वमा जनयुद्ध सबैको सजिलोको लागि म सशस्त्र सङ्घर्ष पदावली पनि प्रयोग गरौँ, नभएको भए 65 सालभित्र लोड सेडिङको अन्त्य होइन, लोकतन्त्रका रोयल पयल मूल्यहरूको समेत अन्त्य हुने निश्चित थियो। यसबारे थप कुरा गरिरहनु पर्छ र निसङ्कोच भन्न सकिन्छ, माओवादी जनयुद्धले उठाएका एजेन्डाहरू अर्थात् माओवादीको राजनीतिक इन्जिनियरिङ मार्फत नै मुलुक अहिलेको अवस्थामा आइपुग्यो। तर माओवादीको मात्र भूमिका छ, अरूको छैन, मैले यो पनि भनिरहेको छैन। यो साँचो कुरा हो कि म सँगसँगै लोकतान्त्रिकरणको प्रक्रियामा बढेका मुलुकको तुलनामा हाम्रो आर्थिक सामाजिक रूपान्तरणको प्रक्रिया पछाडि परेको छ। यसको समीक्षा पनि सँगसँगै जरुरी छ। तर प्रश्न उठ्छ कि यसको कारण माओवादी जनयुद्ध हो? माओवादी जनयुद्ध समस्या थियो वा समाधान? सभामुख महोदय, सदियौँदेखि कायम रहँदै आएको संरचनागत र शासकीय समस्याको समाधान हो माओवादी जन। तथ्य र घटनाक्रमले साबित गरिसक्यो। 2007 सालमा घोषणा गरिएको विधानसभाको निर्वाचनको एजेन्डा व्यवहारिक बन्न पुगेको कारण मुलुक लामो समय राजनीतिक अस्थिरताको शिकार हुन पुग्यो। 2007 सालपछि विधानसभाको एजेन्डा किन तुइयो? 2046 सालको जनआन्दोलनको क्रममा संयुक्त राष्ट्रिय जनआन्दोलनले उठाएको संविधान सभाको एजेन्डालाई किन मूल प्रभावीकरण हुन पाएन? 52 सालमा माओवादीले सरकार समक्ष पेश गरेको 40 बुँदे मागमा संविधान सभाको एजेन्डा केन्द्रबिन्दुमा थियो, किन व्यवस्था भयो? 2058 साल, 2059-60 सालमा तत्कालीन श्री 5 को सरकार र माओवादी बीच भएका दुईवटा शान्ति वार्ताहरू संविधान सभाको एजेन्डामा नै कुरा नमिल्दा भङ्ग भएका होइनन् र युगको आवाजलाई, आवश्यकतालाई सही ढङ्गले आत्मसात गर्न सकेको भए, युगको आवाजलाई र आवश्यकतालाई सही ढङ्गले यथासमयमा आत्मसात गर्न सकेको भए धेरै पहिले मुलुकले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त हुन्थ्यो। निसन्देह त्यसो हुन सकेको भए लोड सेडिङ मात्र होइन, मुलुकले आर्थिक सामाजिक रूपान्तरणको क्षेत्रमा धेरै अगाडि बढिसकेको थियो। यहाँ जलविद्युत क्षेत्रमा भएका प्रगतिलाई न्यूनीकरण गर्ने र समस्यालाई विषयान्तर गर्ने कोसिस पनि निजी क्षेत्रलाई दिने नीति भएको कारणले मात्र जलविद्युत क्षेत्रमा विकास भएको हो। ठिकै छ, यदि यो मान्य हो भने निजी क्षेत्रलाई दिने नीति अन्य क्षेत्रहरूमा थिएन, अन्य क्षेत्रहरू किन प्रफस्टाएनन्? नेतृत्वको भूमिका हुँदैन? यी र यस्तै प्रश्नहरूको जवाफ फेरि अब चाहिँ समाजले खोजिराखेको छ, मानिसले खोजिरहेका छन्। कुनै बेला एउटा कुशल नेतृत्वलाई अमुक आयोजनाबाट हटाइएको कुरा सही थियो भन्ने आग्रहलाई पुष्टि गर्नको लागि भए गरेका सकारात्मक कामहरूलाई न्यूनीकरण गर्ने र अवमूल्यन गर्ने गल्ती हामीले गर्नु हुँदैन। त्यसले राम्रो काम गर्नेहरूलाई उत्प्रेरणा दिँदैन। सरकार, राजनीतिक दलहरूले असल काम गर्नेहरूलाई उत्प्रेरित गर्ने वातावरण, उत्प्रेरित हुने वातावरण तयार गर्नुपर्दछ। हामीले यो विषयलाई कसैको पनि युगको विषय बनाउनु हुँदैन। बरु हाम्रो आफ्नै तर्फबाट भएगरेका गल्ती कमी कमजोरीहरूलाई आत्मसमीक्षा गर्नु, त्यसलाई करेक्सन गर्नु उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्छ। अब जहाँसम्म संविधान सभा, गणतन्त्र, सङ्घीयता, समावेशिताको महत्त्वलाई समयमा बोध गर्न नसक्नु आजको मुलुकको समस्याको मूल, जसले मुलुकको आर्थिक सामाजिक रूपान्तरणको प्रक्रिया सुस्त बन्न पुग्यो। 10 वर्ष जनयुद्धले छायामा पारिएको संविधान सभा, गणतन्त्र लगायतका एजेन्डालाई राष्ट्रिय कार्यसूचीमा ल्याइदिएको मात्र होइन, त्यसको लागि बलियो आधार र शक्ति सन्तुलनको परिस्थिति सिर्जना गरिदियो। त्यही जनयुद्धको जगमा भएको संयुक्त जनआन्दोलनले राजतन्त्रलाई विदाई र संविधान सभा मार्फत समाजवाद उन्मुख राज्यसहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुन पुग्यो। यस अर्थमा 10 वर्ष जनयुद्ध सशस्त्र सङ्घर्ष समस्या नभएर मूलभूत रूपमा समाधान थियो, म फेरि जोड दिएर भन्न चाहन्छु। यो तथ्यलाई अस्वीकार गरेर के आर्थिक सामाजिक रूपान्तरणको अपेक्षित परिणाम सम्भव छ? यसले शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्ने कुरामा कस्तो प्रभाव पार्ला? यसतर्फ हामीले ध्यान दिएका छौँ। इतिहासबाट सिक्ने कि फेरि इतिहासलाई ब्लेमिङ नै गर्ने? जहाँसम्म हिंसाको प्रश्न छ सभामुख महोदय, क्रान्तिलाई हिंसाको रूपमा व्याख्या गर्ने हो भने झापा आन्दोलनलाई उग्र वामपन्थी भड्का मात्र भन्ने कि हिंसात्मक गतिविधि? 2007 साललाई के भन्ने? यस्ता प्रश्नहरू थुप्रै जन्मिन्छ। यसतर्फ फर्कने कि नफर्कने? हरेक क्रान्तिभित्र केही सीमा प्रकट पनि हुने गर्दछ, तर त्यसको मूल्याङ्कन आंशिक रूपमा प्रकट हुने सीमाको आधारमा होइन, त्यो आन्दोलनको मूल प्रवृत्तिको आधारमा गर्नु नै राजनीतिक मूल्य र संस्कार हुन गर्दछ। तसर्थ शान्ति सम्झौता, नेपालको संविधान र शान्ति प्रक्रियाको भावना र जनयुद्धको भूमिकालाई अवमूल्यन र अपमानित गर्ने गरी यहाँ व्यक्त भएका सत्तारूढ दलका मान्यज्यूहरूले व्यक्त गर्नुभएका विचारहरूप्रति हाम्रो दलको असहमति, आपत्ति र विरोध कायम रहेको कुरा दलको तर्फबाट पुनः रेकर्ड गराउन चाहन्छु र तत्सम्बन्धी स्पष्टताको पनि माग गर्दछु। सभामुख महोदय, यति हुँदाहुँदै सम्माननीय प्रधानमन्त्रीज्यू राष्ट्रको प्रतिनिधित्व गरेर संयुक्त राष्ट्रसङ्घको महासभाको बैठकमा जानु लाग्नुभएको अवस्था, कतिपय महत्त्वपूर्ण विधेयकहरूलाई संसदबाट अन्तिम अन्तिम टुङ्गोमा पुर्याउनु पर्ने स्थिति, जनसरकारका मुद्दाहरूमा छलफल गर्नुपर्ने आवश्यकतालाई ध्यानमा राखेर हाम्रो मतलाई यथावत राख्दै, कायम राख्दै संसदलाई सुचारू गर्न सहयोग पुर्याउने दलको निर्णय रहेको बेहोरा म अवगत गराउन चाहन्छु। धन्यवाद।